प्रिय मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला अनि म नि एकदम ठिकठाक छु। अझ धेरै पछि मेरो भ्लग आएको छ, धेरै भएको थियो मेरो भ्लग नआएको नि होइन। अनि आज चाहिँ आयो। हामी चाहिँ चट्ट अब हामी बस्ने घर चाहिँ यो घरबाट चाहिँ यसो अब काम त केही छैन, अब मेरो भ्लग आएको थिएन, त्यही भएर चाहिँ मैले एकजना दाइलाई लिएर चाहिँ होइन, त्यो दाइ चाहिँ होइन हाम्रो दाइ हो, लिएर त्यहाँपछि अनि जाऊँ न दाइ यार, मेरो भ्लग पनि आएन यति बेला, घुम्न पनि हुन्छ भनेर हामी चाहिँ बाहिर निस्क्यौँ होइन। अब चाहिँ अब कामसाम त कतै केही छैन, भ्लग नआएको कारण पनि के छ भने चाहिँ के के छ भ्लग नआएको कारण त यार, किन आन आन भ्लग चाहिँ धेरै दिन भयो आएको थिएन। अब त्यस्तै त्यस्तै भएको थियो, त्यस्तै त के हो नि के नि भएको थिएन, मलाई जाँगरै चलेको थिएन भन्नु पऱ्यो कि के भएर पऱ्यो यार, माटोमा भ्लग दिने दिने कहाँ जाने, उधर उधर झरौँला उधर झरौँला, किन आएको थिएन किन आएको थिएन, टन्नै भएको थियो, 15-16 दिन भयो। अब चाहिँ त्यस्तै त्यस्तै हुन्छ, त्यही पनि एउटा भिडियो चाहिँ हालिदिउँ भन्ने सोचले आज चाहिँ म चट्ट उठेर अब कामबाट सामबाट आइयो। त्यहाँ पछाडि मिठो घाम लाग्यो, बवाल घाम लाग्यो। अहिले चाहिँ कति बज्यो भने 5:30 भयो होला। मिठो घाम लाग्यो, घाम सँगसँगै अनि जाम अब यसो डुल्दै डुल्दै पनि जाम्ला। मैले अब यो अब केही न केहीको त भ्लग गराइदिन्छु भन्ने सोच चल्यो आज चाहिँ। त्यही भएर अब खाइ नपाइकन चाहिँ के हुन्छ हुन्छ जस्तोसुकै हुन्छ त्यस्तो भ्लग गराइदिन्छु भन्ने सोचेको आज चाहिँ। अनि ममा एउटा नयाँ कुरा पनि चेन्ज भएछ, कपाल सपाल हान्ने, कपाल सपाल काट्ने, अलि झङ्गरङ्ग भएको थियो नि मेरो कपाल, कपाल सपाल काटिदिँदा पछाडि यसो चल्यो चल्यो चल्यो। यति बेला मसँग मलाई मेरो दिमागमा धेरै कुरा सोच्दैछु त्यही चाहिँ खतरा चाहिँ कुइसक्यो कुकुर पनि यार। यो घर भन्दा यो घर डेन्जर ठुलो कुकुर छ कि, यो डेन्जर जुवाक कुकुर छ कि यो घर चाहिँ अनि यार बाघ जत्रै छ नै, म रहेछ भने देखाइदिन्छु कि। रहन्छ यार त्यो कहाँ गएको यो घरको कुकुर, यस्तो बवाल छ कि। अब मेरो भ्लग कुर्ने मान्छेहरूले नकुरे नि हुने जस्तो भयो कि, किन किन यस्तै यस्तै त्यो वरदान यस्तै यस्तै भयो। त्यही भएर नि अब के गर्ने के गर्ने, त्यही भएर भ्लग त अब कस्तो न कस्तो भयो, न त आउँछ भन्ने फिक्स भयो, न त आउन्न भन्ने फिक्स भयो, त्यस्तै त्यस्तै चलेको छ। अनि अहिले चाहिँ एउटा कुरो यार, बेलुका लगभग 8:30 बजीसम्म नि यस्तै घाम लागिरहेको छ कि, यस्तै त भन्दिनँ, यो 8:30 बजीसम्म 7 बजीसम्म 7:30 7, 7:30 बजी 8 बजीसम्म त घाम लागेको लागि हुन्छ कि। अहिलेसम्म यस्तो बवाल घाम लाउँछ यार, यस बेलुका बेलुका घाम मस्त हुन्छ। यति बेला चाहिँ दिउँसो अलिअलि जाडो हुन ला, बेलुका बेलुका चाहिँ घाम लागिरहेको। अब चाहिँ जाम हामी चाहिँ यहाँबाट यस्तो यहाँबाट यता गएपछि ठ्याक्क हाइवे पुगिहालिन्छ क्या, धेरै टाढा पर्दैन हाइवे जानको लागि चाहिँ। यो सबै त्यहाँबाट यस्तो तल गएपछि हाइवे पुगिन्छ, हाइवे गएपछि चाहिँ अनि त्यहाँ हाइवे जाम, हाइवेतिर जा, त्यहाँ तल पनि एउटा पार्क छ, त्यहाँ तल यस्तो पार्कतिर गएर बसौँ ल। त्यहाँ पछाडि अनि यता माथि पनि एउटा पार्क छ, माथितिर पार्कमा पनि गएर बसौँ ल। मादर चोतहरू कति भुकेको छन् यार, पार्कमा नि गएर बसौँ ल, त्यस्तै त्यस्तै भन्ने छ। यतापट्टिको घरमा यार फुल क्या बवाल बवाल हुन्छ नि यार, जुन घरमा नि यार यस्तो बवाल यार, जुन घरमा नि डेकोरेसन यति बवाल मजाको हुन्छ नि यार। आज चाहिँ होइन मेन चाहिँ आज चाहिँ हाम्रो वरिपरि बस्ने ठाउँहरूको सिनेमेटिकहरू देखाउँछु क्या तपाईँहरूलाई। हाम्रो वरिपरि बस्ने ठाउँमा कस्तो कस्तो छन् होइन, हो त्यो चाहिँ तपाईँहरूलाई यसो सिनेमेटिक ट्याङ टुङ पारेर यो सब मिलाएर अनि ठ्याक्क देखाइन्छ क्या। अनि हाम्रो फेरि पसल पनि यहाँ त नजिकै छ क्या, धेरै टाढा पर्दैन क्या। ऊ त्यो देखिएको घर चाहिँ पसल हो क्या, प्लोडिना भन्ने कि त्यस्तै के नाम, प्लोडिना नाम गरेको पसल छ त्यहाँ चाहिँ। यहाँ त महानी पसलहरू पनि सानोतिनो नेपालको जस्तो टुक्रा टुक्री पसल हुन्नन् कि यार, डेन्जर ठुला ठुला पसल हुने कि महानी। त्यहाँ त सबै पाइन्छ क्या, नुनदेखि त सुनसम्म, हिरादेखि त जिरासम्म भने जस्तै ए सबै कुरा पाइन्छन् कि एउटै पसलभित्रमा नि, यति ठुलो हुन्छ नि त्यो पसलहरू चाहिँ होइन। ए सबै पसल त्यस्तै हुन्छ कि यहाँतिरको पसल चाहिँ। हामी चाहिँ अहिले यत्तिकै डुल्दै डुल्दै हिँडेको छौँ होइन। अब हिँड्दा हिँड्दै त्यही हो त नि, कहाँ पुगिन्छ थाहै हुन्न कि होइन। अनि हामी चाहिँ अब हाम्रो वरिपरि अब खासै डुल्ने छैन कि यति बेला चाहिँ हामी आएको लगभग कति 1.5 महिना भयो होला यो ठाउँमा आएको चाहिँ, त्यति राम्रोसँग खासै डुल्ने छैन क्या। अनि योबाट चाहिँ कता जाँदैछ कता जाँदैछ भने यत्तिकै हिँड्ने छौँ कि हामी चाहिँ नि। हिँड्दा हिँड्दै अब कहाँ पुगिन्छ थाहा छैन। तर यतापट्टि चाहिँ जस यस्तो बवाल राम्रो छ ठाउँ चाहिँ, जस राम्रै छ। अब यहाँबाट चाहिँ अब हामीलाई लागे अनुसार चाहिँ यहाँबाट उतापट्टि एउटा जस उता सिटीतिरको छ कि रेल स्टेसन, यतापट्टि पुग्ने ठाउँ छ।
त्यता पुगिन्छ भन्ने आश चाहिँ छ। अब जाने हिँड्दै हिँड्दै जाने, लास्टमा कतै केही भेटिएन भने मोबाइल म्याप हेर्ने, मोबाइल म्यापबाट जाने। सो त्यस्तै छ। अनि यसो एउटा फोटोसोटो हान्दै यताउति गर्दै हिँडेका छौँ। अहिले चाहिँ फोटोहरू हेर्नु छ भने इन्स्टाग्राममा फलो गर्नु होला, इन्स्टाग्रामको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ। यति बेला चाहिँ हाम्रो काम यार धमाधम चलेछ, हाम्रो काम बवाल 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 चलेछ क्या हाम्रो काम चाहिँ। अब हाम्रो चाहिँ अब यति बेला त्यो हाँगासाँगा बान्नेहरू यताउति अक्रम बक्रम काम भयो। अनि हाँगा बाँधेर नसक्दै पलाउला जस्तो भइसकेको छ कि यति बेला पलाउन नि स्टार्ट भइसकेको छ जस अङ्गुरहरू। त्यही भएर अङ्गुरको पलाउनु पनि पाँच सात हालेको कि यताउति गरेको। त्यही भएर नि काम चाहिँ बवाल चलेको, धमाधम चलेको काम चाहिँ। त्यही भएर नि हामीलाई अब खासै टाइम पाउनु त्यस्तै गाह्रो भइछ। कामबाट आएपछि चाहिँ अनि रुममा आयो, यसो नुहाइ गऱ्यो, खाजा खाजा खायो, यताउति गऱ्यो, बस्यो। त्यहाँ पछाडि चाहिँ अनि सकियो। कहाँ छ जेब्रा क्रसिङ यार, हेर यार, यता गऱ्यो यता यता जानुपर्ने कसरी। अनि अर्को मेन कुरा चाहिँ होइन, अनि हाम्रो कम्पनीले फेरि अझै मान्छेहरू थप्ने कुरा गरेको कि अझै मान्छेहरू चाहिँ लगभग अझै 10, हामी अहिले चाहिँ 10जना छौँ नि, अझै 10जना, अझै फेरि 10जना थप्ने जस्तो कुरा गरेको कि अझै 10जना फेरि थप्यो भने त हाम्रो कम्पनीमा त 20जना भइन्छ यार। 20जना भयो भने त ओहो बा, हाम्रो ग्रुप त यार नेपाली ग्रुप त डेन्जर ठुलो हुने भयो यार हाम्रो कम्पनी यहाँ त। जस्तै यस्तै यस्तै कुरा गरेको थियो आज चाहिँ होइन, कहिले थप्छ के गर्छ थाहा छैन होइन। यहाँको फुलहरू यस्तो बवाल हुन्छन् कि फुलहरू यार क्या सही हुन्छ कि यता घरतिरको डेकोरेसन फुल यस्तो बवाल गर्छन् यार। थप्ने कुरा गरेको लगभग आज शुक्रबार हो, अर्को शुक्रबारतिर ल्याउने यस्तो कुरा गरेको थियो 6-7जना मान्छेहरू ल्याउने गर्छ। अर्को शुक्रबार थाहा हुन्छ, ल्यायो भने पनि तपाईँहरूलाई अब जानकारी भइहाल्छ नि। होस् होइन, नयाँ मान्छे ल्याउँदाखेरि नेपालबाट हायर गरेर ल्याएको हो कि यहीँको मान्छेहरूलाई बोलाएको हो कि त्यो त मलाई खासै त्यस्तो राम्रोसँग केही थाहा छैन। सो त्यही नै छ। अनि यति बेला हामीलाई शनिबार हुन्छ काम हुन्थेन नि, आइतबार शनिबार छुट्टी हुन्थ्यो नि, हाम्रो शनिबार पनि काम दियो कि यति बेला काम बढी भएर कि हाम्रो शनिबार पनि काम दियो। त्यही भएर चाहिँ अब काम पेला पेल पेला पेल जस्तो छ कि अब यति बेला चाहिँ अलिक गाह्रै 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 छ। अब 4-5 महिना चाहिँ शनिबार पनि काम दिने हिँड्ने यस्तो कुरा गर्थ्यो। त्यहाँपछि चाहिँ अब के हुन्छ कसो हुन्छ केही थाहा छैन। अब शनिबार काम गरेर नि अब एक कुरा त ठिकै, एक किसिमले त ठिकै पनि हुन्छ, अर्को किसिमले चाहिँ के हुन्छ भने चाहिँ अब छुट्टी बसेको बानी पनि शनिबार आइतबार 2 दिन, अनि शनिबारमा छुट्टी नबसिकन आइतबारमा चाहिँ छुट्टी बस्दाखेरि चाहिँ छुट्टी नपुगे जस्तो हुने कि कस्तो न कस्तो हुन्छ कि त्यति बेला चाहिँ यार। अहिले छुट्टी नपुगे जस्तो, एक दिन मात्रै छुट्टी बस्दाखेरि त यार छुट्टी पनि कति छिटो गएको भने जस्तो फिल हुने कि आफूले आफूलाई त्यस्तो फिल हुन्छ यार। त्यही भएर चाहिँ अब जे होस् राम्रै छ। यताको घरको डेकोरेसन मलाई यस्तो मनपर्छ नि यार, मैले यार यो डेकोरेसनको यार तारिफ गर्दा गर्दै कहिले सक्ने होइन कि यार। अनि मैले नेपाल गएर घरको डेकोरेसन यस्तै गर्न मन लाउँछ कि यार। यस्तो घर छ होइन, घर पनि चुटुक्कको हुन्छ, तर भित्रको डेकोरेसन त फुलै फुलले सजाइदिन्छन् कि यस्तो बवाल छ। नेपाल भएकोमा नेपाल गएपछि चाहिँ यस्तो यस्तो डेकोरेसन गर्न पर्छ भन्ने फिल आउने कि यतापट्टिको घर देखेपछि चाहिँ। आज चाहिँ केही थिएन कि भ्लग यार, कत्रो दिन भयो नहालेको भन्ने मैले यस्तो सोचायो। त्यही भएर नि अब होइन यार, एउटा त भ्लग त दिनुपर्छ जे भए पनि होइन। अब मेरो युट्युबमा अब ल मेन कुरा चाहिँ होइन, मैले अहिलेसम्म भन्ने बिर्सेँ यार, मेरो युट्युबमा 3000 सब्सक्राइबर पुग्यो कि होइन, लगभग 3000 सब्सक्राइबर पुग्यो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई 3000 सब्सक्राइबर पुऱ्याइदिएकोमा, धेरै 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 यति धेरै धन्यवाद कि तपाईँहरूले 3000 सब्सक्राइबर पुऱ्याइदिनु भयो यार। कुरै छोडिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई होइन। मैले 3000 सब्सक्राइबर पुग्यो भन्ने बिर्सेको अहिलेसम्म मैले त्यही होइन। सो त्यही नै भयो, त्यत्रो सब्सक्राइबर पुऱ्याइदिनु भयो तपाईँहरूले होइन। अनि मैले यार भ्लग दिने कुरामा यस्तो हेलचक्राइ गरेँ भने त अनि त्यहाँ पछाडि त अब भएन नि यार, यस्तो तरिका त भएन नि। त्यही भएर त यसो दिन त पऱ्यो नि तपाईँहरूलाई नि होइन इन्फर्मेसन। अनि यस्तै छ यति बेला होइन। अनि यति बेला मेन कुरा चाहिँ होइन, अब यता आउने कुरा कि होइन, यति बेला मान्छेहरूले भिसाको समस्या यताउति पारे भन्ने पनि मैले सुनेको, तर यति बेला खासै आधिकारिक जानकारी मलाई केही थाहा छैन कि। अहिलेको नेपाली 10जनाहरू पनि आउँछ भनेको सुनेको छु होइन, तर नेपाली 10जनाहरू नेपालबाट हायर गरेको कि यहीँ आएको त्यो पनि खासै राम्रोसँग थाहा छैन। तर तिनीहरू मान्छेहरू आयो भने बल्ल थाहा हुन्छ कि। अब यहाँको मान्छेहरूको खासै के हुन्छ भने उनीहरूले भन्न त सब कुरा भन्छ कि नभन्ने होइन। अनि उनीहरूले भन्न त भन्छ तर यहीँको भाषामा भन्छ कि होइन, हामीले बुझ्ने चाहिँ केही हुन्न कि यहाँको भाषामा भनेपछि। यिनीहरूले के भन्छ भन्छ बुझिन्न, जे भने पनि यस्तो टाउको हल्लाउने बस्ने हो कि साँच्चै कि अब लर मारिदिन्छु भन्यो भने पनि टाउको हल्लाउने बस्ने कि त्यस्तो खालको हुन्छ कि। सो त्यही नै छ। अब चाहिँ हामी यसो डुल्दै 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 हिँडेका छौँ। डुल्दै डुल्दै हिँडेपछि चाहिँ सायद स्कुल रहेछ यार, स्कुल रहेछ कि स्कुलको मान्छेहरू छुट्टी भएछन्। कहाँ जाने, कता जाने, कता जाने, यता जाने, यतै माइतना पानी हुने हो नि, यता जाने र सायद अब यता स्कुलको केटा। Hello hello, how are you? स्कुलको होला नि के हो, केटाकेटी केटाकेटीहरू रहेछन् कि होइन। यता स्कुल पनि खतरा बवाल हुन्छ नि फेरि यार। अब हाम्रोतिर त 1 2 3 4 5 6 ल 10 कक्षासम्म पढ्ने, 10 कक्षा पछि चाहिँ अनि त्यहाँपछि फेरि अनि त्यही के जति भन्छ। अनि बाह्र साह्रो पढ्न पनि त्यस्तो हुन्न कि, अनि बाह्रमा चाहिँ बल्ल आफ्नो मनपरेको सब्जेक्ट लिन पनि त्यस्तो हुन्न कि यहाँ त यार। मैले बुझेअनुसार चाहिँ होइन, यहाँ त ल सानैबाट आफूलाई के पढ्न मन छ त्यही तरिका त्यही सब्जेक्ट लिएर सुरुबाट पढ्ने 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 त्यस्तो हुन्छ अरे कि। अनि यहाँ चाहिँ फेरि होइन 60 दिनसम्म बेरोजगार भएका मान्छेहरू चाहिँ कार्ड ल के कागजपत्रहरू नबनेको मान्छेहरूलाई चाहिँ तिनीहरूलाई कि त यो देश छोडेर जाऊ कि त कतै जाऊ, यस्तो यस्तो वार्निङ दिन्छ अरे पनि भन्ने सुनेको मैले। ए सही बवाल रहेछ कि यो चाहिँ यार। डेन्जर बुट्टै बुट्टा। यता जाने रे, यता जाऊँ न। ओ सरकार, यता जाऊँ न। यो त त्यो पुलिस स्टेसन होइन रहेछ।
डिमान्डहरू निकालिरहेको हुन्छ कि तिनीहरूले।
त्यस्तो लाग्यो पुलिस स्टेसन जस्तो लाग्यो क्या। यो फुल पलाउने त यस्तो बवाल देखिन्थ्यो अरे बुट्टाहरू, अहिले त पात सात पलाइकन के के भइसक्यो भइसक्यो। ब्लग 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 ब्लगले के के गराइदिन्छ गराइदिन्छ केटा हो यार, यस्तै छ जिन्दगी अब। अहिले त हामी अब दिनभर डुल्दै डुल्दै आयौँ कि होइन, डुल्दै डुल्दै फेरि हामीले आफ्नै रुमतिर आयौँ कि होइन। दाइ र म, के छ दाइ? हेलो भिनबहादुर, बल्ल देखाइदिएँ कि मैले दाइलाई यार। यो कुकुरहरू मात्र जहाँ पनि भोके भोके गर्छन् यार, जति बेला सुक्यो। सो त्यस्तै छ अहिलेसम्म। हामी चाहिँ खास चाहिँ अब यति डुल्ने भनेर हिँडेको, डुल्दा डुल्दै कहाँ पुग्यो पुग्यो क्या। हामी त हिँड्दा हिँड्दै यति धेरै हिँडियो नि होइन, कुरै छोडिदिउँ कि हामी। खास हामी 5 बजी हिँडेको थियौँ क्या, अहिले 7:30 भयो क्या, ल 7:30 भयो क्या। 7:30 बजी पनि यस्तो उज्यालो हुन्छ कि यहाँ त फेरि। ल
भ्लग बनाउनै भ्याएन।
ए भ्लग त अब यस्तै हुन्छ कि भ्लग हिँडेपछि यार, हिँडेपछि हिँडाइतिर रमाइलोतिर यस्तो भुलिन्छ कि होइन, भ्लगतिर त के हुन्छ हुन्छ कि थाहा त केही हुन्न कि, त्यही भएर नि अब त्यस्तै छ। अब भ्लगतिरको कुरा छोडिदिउँ अब, त्यस्तै हो। अनि यहाँ चाहिँ अब बिस्तारै बिस्तारै त 9 बजीसम्म नि घाम लाउँछ अरे कि है, 9 बजीसम्म नि घाम लाउँछ अरे। हामी चाहिँ त्यस्तो टाइममा चाहिँ परिदिए होइन। अहिले चाहिँ लगभग 7:30 भयो होला, 8 बज्ने लाग्यो होला। 8 बजीसम्म नि यस्तो उज्यालो छ कि बवाल उज्यालो छ नि होइन। अहिले त नेपालतिर त यो टाइममा त लगभग रात पर्ने बेला भइसक्यो कि, त्यस्तो बेला भइसक्यो। तर पनि यहाँ त यस्तो उज्यालो हुन्छ। र 9 बजीसम्म गाडी मार्ला न अहिले फेरि देखेर मार्ला न फेरि अहिले। सो त्यही नै छ। अब यो भ्लग अपलोड हुन्छ कहिले त के हुन्छ त थाहा छैन। यो अब भ्लग नहालेको टन्नै टाइम भएको थियो, त्यही पनि एउटा भ्लग त दिउँ भनेर मैले चाहिँ अब हामी यत्तिकै भ्लग बनाउने भनेर मात्रै हिँडेको थियौँ, हिँड्दा हिँड्दै कहाँ पुगिएछ कहाँ पुगिएछ, अब हिँड्दै बवाल हिँडियो आइयो। सो त्यही नै छ। अब चाहिँ हाम्रो रुम आउनु लागिसक्यो, जाने घर जाने, केटाहरूलाई खाना बनाएर अब खानासाना खाने अनि त्यहाँ पछाडि बस्ने। सो त्यही नै छ। अहिलेसम्मको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, केही जानकारी लागेको छ भने पनि कमेन्ट गर्नु होला। त्यही भन्दै होइन, भिडियो के कस्तो छ अब कमेन्ट गर्नु होला। भ्लग ढिलो आयो भनेर चाहिँ कमेन्ट नगर्नु होला, भ्लग ढिलो छ अब यस्तै भयो अब होइन, भ्लग चाहिँ ढिलो चाँडो आइरहेको छ। अब भ्लग कुरेर नबस्नु मैले सोचेँ त्यही भनिदिन्छु अब, किनकि टाइमै पाएन, त्यस्तै हुन्छ अब होइन, गाह्रो छ जिन्दगीलाई। सो त्यही नै हो। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। त्यही भन्दै अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ युट्युब फ्यामिलीहरू, बाई।